पछिल्लो समय झ्याप्प झ्याप्प बिजुली जाने आउने समस्याले हैरान भएका नागरिकहरू शनिबार चितवनको चनौली वितरण केन्द्रले विद्युत कटौती हुने तालिका सार्वजनिक गरेपछि आक्रोशित बनेका छन्। उक्त केन्द्रले आइतबारदेखि दैनिक 6 घण्टा विद्युत आपूर्ति कटौती गर्ने तालिका सार्वजनिक गरेको थियो। गर्मीका कारण बिजुलीको माग बढेको भन्दै उक्त केन्द्रले बिहान 3 घण्टा र दिउँसोदेखि साँझसम्म 3 घण्टा विद्युत कटौती हुने सूचना निकालेको थियो। सूचनामा सिँचाइका लागि विद्युतको माग अत्याधिक भएकाले फिडर अनुसार भार व्यवस्थापन गर्नु परेको उल्लेख गरेको थियो। पानी नपरेकाले सिँचाइका लागि मोटरहरू अत्याधिक चल्दा भरतपुर चनौली 33 केभी प्रसारण लाइनले भार धान्न नसकेको केन्द्रको भनाइ थियो। 300 एम्पियर क्षमताको प्रसारण लाइनमा 450 एम्पियरसम्म माग पुगेपछि समस्या बढेको सूचनामा जनाइएको थियो। तर देश लोडसेडिङ मुक्त भइसकेको अवस्थामा एकाएक फेरि लोडसेडिङ तालिका सार्वजनिक भएपछि चितवन क्षेत्रका मात्रै नभएर देशभरका नागरिकहरू आश्चर्यसँगै आक्रोशित बने। मुलुक लोडसेडिङ मुक्त भएको करिब 8 वर्षपछि प्राधिकरणले तालिका नै निकालेर विद्युत आपूर्ति प्रभावित हुने जनाएपछि सरकारका साथै प्राधिकरणको चौतर्फी आलोचना भइरहेको छ। जनाक्रोश बढेसँगै ऊर्जा मन्त्री दीपक खड्का र प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले देशमा फेरि लोडसेडिङ हुन थालेको कुरामा सत्यता नभएको भन्दै प्रष्टीकरण दिनु पर्यो। आइतबार काठमाडौँमा पत्रकारसँग संवाद गर्दै प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले चितवनमा लोडसेडिङ सुरु भएको कुरामा सत्यता नभएको दावी गरे। उनले मर्मत कार्यका लागि विद्युत आपूर्ति रोकिएको विषयलाई लोडसेडिङ भनेर गलत व्याख्या गरिएको आरोप लगाए। शाक्यका अनुसार चितवनको सब स्टेसन स्तरोन्नति गर्न पुरानो कन्डक्टर फेर्न लागि आइतबार र सोमबार विद्युत आपूर्ति बन्द गर्नु परेको बताएका थिए। पुरानो कन्डक्टरले बढेको लोड धान्न नसकेपछि नयाँ फेर्न लागि उनले प्रस्ताएका छन्। विद्युत क्षमता वृद्धि गर्दा पुरानो नेटवर्कले धान्न नसक्दा बत्ती जाने आउने समस्या देखिएको उनले स्वीकारेका छन्।
के सूचना निकालेको पनि होइन। त्यहाँ त्यो सबस्टेसनको लागि अपग्रेड गरिँदैछ र त्यो पुरानो कन्डक्टरलाई फेर्नको लागि आज भोलि 2 दिनसम्ममा चाहिँ यो फेर्नको लागि त्यो बत्तीहरू चाहिँ केही ठाउँमा काट्नु पऱ्यो, लाइन काट भनेको त्यो लोड सेडिङ भनेर त्यसलाई चाहिँ गलत तरिकाले व्याख्या भयो। त्यो लोड सेडिङ
तपाईँहरूको आधिकारिक पेजबाट आएको कुरा पनि
होइन, आधिकारिक छैन, कहाँ छ, छैन, होइन, त्यो मर्मत गर्नको लागि
हटाइएको छ अहिले। विरोध पछाडि तपाईँहरूले मिलाउनु भएको हो कि के हो?
त्यहाँ तपाईँको डग कन्डक्टर त्यो पुरानो कन्डक्टर भएको हुनाले त्यसले लोड धानेन भनेर त्यसलाई बढाउनु परिवर्तन गर्नको लागि भनेर भनेको, तर त्यसलाई लोड सेडिङ भनेर भन्यो। लोड सेडिङ होइन, त्यो मर्मत गर्नको लागि त्यहाँ केही समय चाहिँ त्यहाँनिर अब लाइन फेर्नको लागि त कहिले यता कहिले उता काट्नु पऱ्यो। त्यो लोड सेडिङ भनेको त पछिसम्मको लागि, यो 1-2 दिनको लागि त्यो मर्मत गरिसकेपछि सुचारू हुन्छ।
यस्तै ऊर्जा मन्त्री दीपक खड्काले पनि नागरिकको चर्को विरोधपछि चितवनमा लोड सेडिङ तालिका ल्याइएको चर्चाको खण्डन गरेका छन्। उनले शनिबार प्रकाशित सूचनाको भाषा गलत भएको जिकिर गरे। मन्त्री खड्काले लाइन व्यवस्थापनका लागि साँझको समयमा पानी तान्ने पम्प नचलाइदिन आग्रह गरिएको विषयलाई लोड सेडिङ तालिका भनी दुष्प्रचार गरिएको दावी गरे।
यो चाहिँ अफवाह हो, यो चाहिँ के गल्तीले निक्ल्यो, यो लोड सेडिङ होइन। हामीहरूले चाहिँ राति त्यो के ट्रान्सफर चेन्ज गर्नुपर्ने, रुट चेन्ज गर्नुपर्ने, अलिकति मर्मत गर्नुपर्ने भएर बेलुका 3 घन्टा जति चाहिँ पानी तान्ने पम्प चाहिँ नचलाउने भनेको, त्यसलाई लोड सेडिङ भनेर लेखिदिया भएर त्यो प्रिन्ट मिस्टेक भन्ने पनि गलत कुरा चाहिँ सम्प्रेषण भए मात्रै हो, त्यस्तो अवस्था छैन। पर्सिसम्मको लागि त्यो 3 दिनको लागि हो।
गत वर्ष चैत 10 गते मन्त्री परिषदको बैठकले तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर शाक्यलाई नियुक्त गरेको थियो। राजनैतिक पहुँच र गलत प्रक्रियाबाट कुलमानलाई बर्खास्त गरेर शाक्यलाई नियुक्त गरिएको भन्दै त्यति बेला सरकारको चर्को आलोचना भएको थियो। शाक्यले प्राधिकरणको जिम्मा सम्हालेसँगै बिना कारण बिजुली जाने आउने समस्या बढेको गुनासो नागरिक स्तरमा बढ्दै गएको छ। सही नेतृत्वले कार्यशैली र परिणाममा कस्तो सकारात्मक प्रभाव पार्छ र कमजोर नेतृत्वले कस्तो नकारात्मक असर गर्छ भन्ने दृष्टान्त प्राधिकरणमा घिसिङ र शाक्यको कार्यकालले छर्लङ्ग बनाएको छ। दैनिक 18 घण्टाभन्दा बढी समयसम्मको अन्धकारबाट देशलाई मुक्त गरी ऋणमा डुबेको प्राधिकरणलाई नाफामा पुर्याएर इतिहास रचेका घिसिङलाई सिङ्गो देशले उज्यालोका नायक उपमा दिएको छ। तर आधिकारिक रूपमा लोडसेडिङ शब्द प्रयोग नगरिए पनि मर्मत र व्यवस्थापनका नाममा।
हुने अघोषित विद्युत कटौतीले नागरिकलाई पुरानै अन्धकार युगको झल्को दिने गरेको छ। यो घटना केवल प्राधिकरणको समस्या मात्र नभई सफल नेतृत्वलाई पाखा लगाएर राजनैतिक स्वार्थमा गरिने नियुक्तिले कसरी संस्थाको साख र नागरिकको विश्वासमाथि प्रहार गर्छ भन्ने ज्वलन्त उदाहरण हो। त्यसो त शाक्यले योग्यता र क्षमताकै आधारमा सरकारले कार्यकारी निर्देशक बनाएको हुनुपर्छ, तर नेतृत्वले जिम्मेवारी निर्वाहलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेन भने क्षमतामाथि नै प्रश्न उठ्नु स्वाभाविक हो, जसले प्राधिकरण जस्ता महत्त्वपूर्ण निकायहरू जनताको आलोचना र अविश्वासको केन्द्र बनिरहेका छन्। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।